नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पूर्वी कैलालीका झन्डै 200 घर डुबानमा 3 जना बेपत्ता। कर्णाली नदीमा आएको बाढी गाउँ पस्दा पूर्वी कैलालीमा झन्डै 200 घर डुबानमा परेका छन्। मंगलबार राति करिब 1 बजेको समयमा कर्णालीको बाढी टिकापुर नगरपालिका 5 साइपुरबाट कालाकुण्डा हुँदै मोहना नदीलाई समेत थुन्दा कालाकुण्डा र अर्नाफाटाका 80 घर डुबानमा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक डीएसपी प्रतीक विष्टले दिएको जानकारी अनुसार बाढीले इलाका प्रहरी कार्यालय टिकापुर र साइपुर क्षेत्रका थप 70 घर पनि डुबानमा परेका छन्। उनका अनुसार जानकी गाउँपालिका वडा नम्बर 7 र 8 मा पनि बाढीले झन्डै 40 घर डुबानमा परेका छन् भने कैलाली गाउँपालिकाको खल्लाफाटामा पनि 25 घर डुबानमा परेका छन्। डीएसपी विष्टले नदीले घर डुबाएपछि प्रभावित भएका स्थानीयलाई राति नै कालिका माध्यमिक विद्यालय र आफन्तको घरमा सारिएको जानकारी दिएका छन्। अविरल वर्षासँगै आएको बाढीले बर्दियाको राजपुरलाई कैलालीको टिकापुरसँग जोड्ने हुलाकी राजमार्ग नै बगाएको छ। राजमार्ग बगाएपछि राजपुर टिकापुर यातायात सेवा प्रभावित बनेको छ। यसैबीच कर्णाली नदीमा माछा मार्न गएका 3 जना बेपत्ता भएका छन् भने सोमबार नदीमा माछा मार्न गएका लम्कीचुवा नगरपालिका 3 ढुङ्गे बजारका 61 वर्षीय खडकबहादुर घरती मगर र 35 वर्षीय विक्रम घरती मगर र 26 वर्षीय खडक राणा मगर बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता विष्टले बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको जानकारी दिएका छन्। यस्तै कर्णाली नदीमै माछा मार्न गएका थप 3 जना फँसेका छन्। माछा मार्न गएका जानकी गाउँपालिकाका विष्णु चौधरी सहितका 3 जना कर्णाली नदीको भङ्गोलमा फँसेको जानकारी आएकोले उद्धारका लागि पहल भइरहेको प्रहरी नायब उपनिरीक्षक विष्टले बताएका छन्। पहिरोले भीमदत्त राजमार्ग अवरुद्ध। लगातारको वर्षापछि आएको पहिरोले भीमदत्त राजमार्ग फेरि अवरुद्ध भएको छ। मंगलबार झण्डै 25 घण्टापछि सञ्चालनमा आएको राजमार्ग कैलालीको चुरे गाउँपालिका 5 को भ्यागुत्ते पानीमा पहिरोसहित रुख ढल्दा अवरुद्ध भएको हो। चुरे गाउँपालिका 4 गोपालेमा समेत पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको कैलाली प्रहरीले जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। महाकालीको बाढीमा फँसेका 5 जना रुखमा उद्धारको आग्रह। भीमदत्त नगरपालिका 9 मुसेटिका महाकाली नदीका बाढीमा फँसेका एकै परिवारका 5 जना उद्धारको पर्खाइमा रहेका छन्। सोमबार राति घर नजिकैको कुखुराको खोर हेरालाका रूपमा गएका पुष्कर, बसन्ती, अशोक र अजय नायक र दीर्घमती खड्का बाढीमा फँसेको जनाइएको छ। स्थानीय बासिन्दाका अनुसार उनीहरू बाढीबाट जोगिन रुखमा बसेका छन्। बाढीमा फँसेका परिवारको उद्धारका लागि पिओपी खल्ला र ब्रह्मदेवबाट सशस्त्र प्रहरीको टोली यसतर्फ गएको छ। बाढीका कारण बाटोको ठाउँ ठाउँमा अवरोध हुँदा उद्धार टोली पुग्न ढिलाइ भएको छ। यसैबीच दोदोधरा चाँदनी 10 कुतिया कबर स्थित सशस्त्र प्रहरी अस्थायी क्याम्पमा पानी पसेको छ। क्याम्पमा पानी पसेपछि सशस्त्र प्रहरी नजिकैको विद्यालयमा सरेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सेती नदीमा 60 जना फसे, बाढीले झुलुङ्गे पुल बगाउँदा उद्धारमा कठिनाई। अविरल वर्षासँगै सेती नदीमा आएको बाढीमा 60 जना फसेका छन्। बैतडीको सिगास गाउँपालिका 5 को ढुङ्गामा बाढीका कारण 10 परिवारका करिब 60 जना फसेका हुन्। वडा अध्यक्ष रामबहादुर धामीले सोमबार राति आएको बाढीले सेती नदी छेउकै बस्तीमा बस्दै आएका 60 जना फसेको जानकारी दिएका छन्। बाढीले सेती नदीको छेउमा रहेको खेतबारी बगाउँदै अग्लो भागमा रहेको बस्तीलाई समेत कटान गरेर दुई भाग बनाएको छ। वडा अध्यक्ष धामीले अनलाइन खबरसँग भने, नदी दुवैतिर बग्दा उनीहरू टापुमै अट्किएका छन्। बैतडी र डोटीलाई जोड्ने ढुङ्गाको झुलुङ्गे पुल पनि बगाउँदा उद्धारमा कठिनाई भइरहेको छ। सेतीको बाढीमा फसेका स्थानीयहरूको उद्धार गर्न प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत आग्रह गरिरहेको बताउँदै वडा अध्यक्ष धामीले प्रतिकूल मौसमका कारण थप समस्या भइरहेको बताएका छन्। हाम्रो गाउँपालिकाका अध्यक्ष काम विशेषले काठमाडौँ जानुभएको थियो। उहाँले अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्नु भएको छ। धामीले भने, म धनगढी आएको थिएँ, अहिले आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा छु। मन्त्रीज्यू पनि कञ्चनपुर जानुभएको रहेछ। मौसम सफा हुने बित्तिकै हेलिकप्टर पठाउने आश्वासन दिनुभएको छ। उनका अनुसार ढुङ्गास्थित सेती नदीको किनारामा करिब 120 परिवार बस्दै आएका छन्। उनीहरूमध्ये नदीले कटान गरिरहेको थाहा पाएकाहरू राति नै त्यहाँबाट भाग्न सफल भएका छन्। उनीहरूलाई स्थानीय शारदा माध्यमिक विद्यालयमा राखिएको वडा अध्यक्ष धामीले जानकारी दिए। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। महाकालीमा अहिलेसम्मकै ठुलो बाढी, तटीय क्षेत्रका 200 घर डुबानमा। लगातारको वर्षाका कारण महाकाली र जोगबुडा नदीमा आएको बाढीले तटीय क्षेत्रका 200 घर डुबानमा परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 9, 12 र 13 तथा दोदोधरा चाँदनी नगरपालिका वडा नम्बर 10 को कुतिया कबर क्षेत्रका 200 घर डुबानमा परेका छन्। बाढीले 4 लेनको महाकाली पुललाई जोड्ने पहुँच मार्ग रूपमा निर्माण भइरहेको 6 लेनको सडकमा पनि क्षति पुर्याएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले महाकाली नदी र जोगुबडा नदीमा अहिलेसम्मकै ठूलो बाढी आउँदा तटीय क्षेत्रका सयौं घर परिवार प्रभावित भएको छ। नदीमा पानीको बहाव बढ्दो क्रम रहेकोले जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम जारी रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक डीएसपी सिद्धराज नेउपानेले बताएका छन्। आइतबारदेखि सुदूरपश्चिमका पहाडी जिल्लामा भइरहेको लगातारको वर्षापछि महाकाली लगायतका नदीहरूमा बाढी आएको छ। हालसम्म मानवीय क्षति भने नभएको स्थानीय प्रशासनले जनाएको छ। सुरक्षाकर्मीको संयुक्त टोली परिचालन। प्रभावित परिवारहरूको उद्धार तथा राहतका लागि बिहानैदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाका संयुक्त टोलीहरू परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताए। उद्धार तथा राहतको कार्यमा जिल्लामा क्रियाशील गैर सरकारी सङ्घ संस्थाहरूको सहयोग लिने काम समेत भइरहेको उनले बताएका छन्। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम जारी राखिएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 12 का 40 परिवारलाई स्थानीय विद्यालयमा राखिएको छ। महाकालीमा 2077 सालकै ठूलो बाढी। डीएसपी नेउपानेका अनुसार महाकाली नदीमा बिहान 3,91,000 क्युसेक मापन गरिएको पानीको सतह अहिले बढेर 4,61,728 क्युसेक पुगेको छ। महाकाली नदीमा 2070 सालकै ठूलो बाढी आएको उनले बताए। महाकाली नदीमा 2070 साल यताकै ठूलो बाढी आएको छ। डीएसपी नेउपानेले अनलाइन खबरसँग भने पानीको बहाव बढ्ने क्रम अझै जारी रहेको छ। नदीले 4 लेनको महाकाली पुललाई जोड्ने पहुँच राजमार्ग पूर्ण रूपमा निर्माण भइरहेको 6 लेनको कालोपत्रे सडक पनि कटान गर्न थालेको छ। सडकको एकतर्फको आधा भाग नदीले कटान गरिसकेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। महाकालीको बाढीले खतराको सतह नाग्यो, शारदा ब्यारेजमा आगमन बन्द। आइतबारदेखि भइरहेको लगातारको वर्षापछि महाकाली नदीमा पानीले खतराको सतह नागेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक डीएसपी सिद्धराज नेउपानेले नदीमा पानीले खतराको सतह नागेको जानकारी दिए। मंगलबार बिहान गरिएको मापन अनुसार महाकालीमा पानीको सतह बढेर 3,91,000 क्युसेक पुगेको डीएसपी नेउपानेले अनलाइन खबरलाई बताएका छन्। नदीमा पानीले खतराको सतह नागेपछि शारदा ब्यारेजमा आगमनमा रोक लगाइएको छ। अहिले शारदा ब्यारेजमा सवारी साधन र मानिसको आगमनलाई पूर्ण रूपमा रोक लगाइएको प्रहरीले जनाएको छ। महाकाली नदी तटीय क्षेत्रमा पस्दा धेरै परिवार प्रभावित भएको बताउँदै डीएसपी नेउपानेले तथ्याङ्क सङ्कलन तथा उद्धारको काम भइरहेको जानकारी दिए। सुदूरपश्चिमका पहाडी जिल्ला र तराईमा आइतबारदेखि लगातार वर्षा भइरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पछिल्लो 5 दिनमा बाढी पहिरोबाट 15 जनाको मृत्यु। मुलुकका विभिन्न जिल्लामा भदौ 10 पछि आएको भारी वर्षा र त्यसपछिका बाढी पहिरो र डुबानमा परी 15 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्याल भदौ 10 पछिको 4 दिनमा बाढी पहिरोमा परी 15 जनाको ज्यान गएको जानकारी दिएका छन्। उनका अनुसार उक्त अवधिमा 3 जना बेपत्ता भएका छन् भने 14 जना घाइते भएका छन्। क्षतिको विवरण सङ्कलनको क्रम जारी भने रहेको छ। अवरोध भएका कतिपय राजमार्गहरू खुलाउने प्रयास भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले दिएको जानकारी अनुसार गएको जेठ 31 देखि हालसम्म मनसुनजन्य घटनामा परेर 100 जनाले ज्यान गुमाएका छन्। उक्त अवधिमा 44 व्यक्ति बेपत्ता भएका छन् भने 109 जना घाइते भएका छन्। मनसुनजन्य विपदमा परेर 37 सरकारी कार्यालय, 16 सामुदायिक भवन र विद्यालय, 25 जलविद्युत योजना, 30 मोटरेबल पुल र 30 झुलुङ्गे पुलमा क्षति पुगेको छ। दर्जनौं राजमार्गहरू क्षति पुगेकोले कतिपय अझै खुल्न सकेको छैनन्। अहिले पनि खुलाउने प्रयास जारी गरेको गृह मन्त्रालयले जनाएको छ। उक्त अवधिमा 6181 जनालाई स्थानान्तरण गरेपछि सुरक्षित स्थानमा सारिएको प्रवक्ता आर्यले जानकारी दिएका छन्। पछिल्लो 4 दिनमा मात्रै झण्डै 1000 व्यक्तिलाई स्थानान्तरण गरिएको छ। झण्डै 5000 घर डुबानमा परेको मध्ये 10% क्षति भएको अनुमान गरिएको छ। क्षतिको विवरण अझै आइसकेको छैन। मन्त्रालयका अनुसार बेपत्ताको खोजी, आवश्यक राहत र उद्धार तथा कार्य अगाडि बढिरहेको छ। यस्तै पुनर्स्थापन पुनर्निर्माणका कार्यक्रम समेत सँगसँगै लिएको जनाइएको छ। केही दिनदेखिको झरीले प्रभावित बनाएको जनजीवन मौसममा आएको सुधारसँगै सामान्यतर्फ उन्मुख भएको छ। आजदेखि मौसम खुले पनि बदली भने मुलुकभर नै रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद समेत श्रेष्ठले मंगलबार ठाउँ ठाउँमा घाम लागिरहेको तर कतिपय ठाउँमा पानी परिरहेको जानकारी दिए। यद्यपि हिजो अस्तिको जस्तो झरी भने नरहेको उनको भनाइ छ। मंगलबार राति बागमती प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको पनि उनले जानकारी दिए। उनले अन्य क्षेत्रमा हल्कादेखि मध्यम वर्षा पनि पर्न सक्ने भएकोले जमिन पुरै भिजिसकेको हुँदा सामान्य वर्षाले नै क्षति निम्ताउन सक्ने तर्फ सचेत हुन अनुरोध गरेको छ। उनले भने पुरै खुलेको छैन र पुरै ढाकेको पनि छैन, बदलीको अवस्था कायमै छ। मौसमविद श्रेष्ठले न्यूनचापीय रेखा नेपालबाट दक्षिण सरिसकेको पनि जानकारी दिए। यसरी उक्त रेखा दक्षिण सर्नु भनेको नेपालमा वर्षा गराउने मनसुनी वायु कमजोर हुन हो, तर पनि मनसुनी वायु भने कायमै छ। अहिले पनि बागमती र गण्डकी प्रदेशका विभिन्न स्थानमा भने पानी परिरहेको छ। यसपालिको पछिल्लो झरी भने 4 दिन रहेको जनाइएको छ। यसअघि मनसुन सुरुवाती काग र असारको मध्य समयमा दुई पटक भारी वर्षा हुँदा सिन्धुपाल्चोक, मनाङ लगायत 2 दर्जन बढी जिल्ला नराम्ररी प्रभावित बनाएको थियो। केही दिन यता निरन्तरको झरीले तराईका साथै केही पहाडी क्षेत्रमा डुबान र बाढी पहिरोले असर गरेको छ। दर्शकबिनसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।